यो सत्यम् शिवम् सुन्दरम् नेपाली अनुवादक हुनुहुन्छ विनोद प्रसाद धिताल, नेपाली अनुवादक। यो भाग 1। हामीले यो सन्त प्रेममा वाचन गरिरहेका थियौँ, धेरै भयो यसको हामीले वाचन नगरेको, यसलाई हामी पुनः सुरुवात गर्ने कोसिस गर्नेछौँ। हामीले अघिल्लो अङ्कमा बालसाई भगवान श्री सत्यसाई बाबाको बालसाई स्वरूपको हामीले 3-4 पेज वाचन गरेका थियौँ। आज त्यसलाई हामी क्रमशः वाचन गर्न जाँदैछौँ। उहाँले त्यहाँको चट्टानहरू देख्ने जति सबैलाई ताजुब लाग्ने गरी अत्यन्त छिटो चढ्नुहुन्थ्यो। भगवान श्री सत्यसाई बाबाले कहिले चढ्ने भन्ने त कुरै थिएन, किनभने एक क्षणमा आफ्ना भक्तहरूसँग बालुवामा कुरा गरिरहनु भएको हुन्थ्यो भने अर्को क्षणमा अमिलीको रुखको नजिकबाट बोलाइरहनुहुन्थ्यो। उहाँ धेरैजसो आफ्ना भक्तहरूमध्येमा बुढाहरू र मोटाहरूलाई माथि चढ्न स्वयं मद्दत गर्नुहुन्थ्यो। तिनीहरूले उहाँको हात समातेका बखत उहाँले मानौ तिनीहरूको रत्तीभर पनि वजनै छैन भने जस्तो गरी तिनीहरूलाई माथि सुत्त तान्नुहुन्थ्यो। त्यस समयका ज्यादै भाग्यमानी कुनै भक्तहरू अझै छँदैछन्। आफूले देख्ने सुअवसर पाएको अचम्मका कुराहरू वर्णन गर्दा तिनीहरू हर्षले विभोर हुन्छन्। तिनीहरूका कथन अनुसार श्री बाबाले तिनीहरूलाई माथि उल्लेख गरिएको कल्पतरुको नजिकै खडा भएर पर्वतको टुप्पाबाट पुरै आदेशात्मक आवाज लौ माथितिर हेर त भन्नुहुन्थ्यो। अनि त लौ तिनीहरूले श्री बाबाको शिरलाई बीचमा पारेर घेरिएको प्रकाशको एउटा चक्र नै देख्थे, अथवा उहाँको निधारबाट आँखा नै तिर्मिराउने ज्योतिको मुस्लो देख्दथे। तिनीहरू यो तेजको मुस्लोलाई श्री शिवजीको तेस्रो नेत्रबाट निस्किएको हो भन्दछन्। केही भक्तहरू त त्यस्ता अनौठा अद्भुत विषयहरू देख्दा मूर्छा परेर पल्टिएका उदाहरणहरू पनि वर्णन गरिएका छन्। तिनै भक्तहरूमध्ये कसैले तल नदीको बालुवाबाट माथि हेर्दा रहस्यमय तेजले झलझलाएको विशाल श्री शिरडी बाबा देखेका छन् भने अरू कसैले भने श्री सत्यसाई बाबाको सम्पूर्ण अनुहारको भाग नै पूर्ण चन्द्रको गोलाइ भित्र रहेको देखेका छन्। अझ कसैले त आगाको झलझलाउँदो खम्बा जस्तै अचम्मका कुराहरू पनि देखेका छन्। श्री बाबाले कुनै एक साँझ अहिलेसम्म देखिने गरेको त्यही अमिलीको रुख भएको पहाडमा चढ्नु हुँदाको बखत उहाँको साथमा रहेका कलेजका एक छात्र यसरी लेख्छन्, भोलिपल्ट श्री बाबाले हामीहरूलाई फेरि बालुवामा नै लैजानुभयो। वास्तवमा उहाँ हरेक दिन कहिले साहेब चेरुबु नगिजको गुम्बुज आकारको स्मारक त कहिले चित्रावती नदीको अर्कोपट्टिको किनारामा पर्ने पोखरीको नजिकै रहेको बगैँचामा जानुहुन्थ्यो। अनि त्यसै बेला बगैँचामा जानु अगाडि त्यो पोखरीमा नै पौडिन मज्जा मान्नुहुन्थ्यो भने केही समयपछि बालुवामा जान मन पराउनुहुन्थ्यो। त्यो दिनमा चाहिँ थोरै बेर कुराकानी गरेपछि आफ्नै उमेरका अर्थात् 20 वर्ष नपुगेका 13-14 वर्षभन्दा माथिका जवानहरूलाई त्यो चित्रावतीको बालुवाबाट माथि अमिलीको रुखसम्म पुग्ने दौड गर्न हाँक दिनुभयो। सबैले सँगै दौड आरम्भ गरे, तर कसैले आँखा झिमिक्क पारेर हेर्न खोज्नु अगाडि नै श्री बाबा त पहाडको शिखरमा पुगी दङदास भएर हामीहरूलाई उहाँले बोलाइरहनु भएको थियो। दौडिरहेका अरू सबैलाई एक एक गरी चर्को स्वरमा नाम लिँदै बोलाएर जो जहाँ पुगेको छ त्यही अड्न आदेश दिनुभई यो कुरा भन्नुभयो, मलाई हेरिरहनु, म तिमीहरूलाई ज्योतिको दर्शन दिँदैछु। अकस्मात त्यो औँसीको दिनको साँझलाई भित्रसम्म छेड्दै एउटा सूर्य जस्तो आगाको ठुलो डल्लो देखा पर्यो। आँखा खोलेर त्यसलाई हेरिरहनु असम्भव नै थियो। 3-4 जना भक्तहरू त मूर्छे भएर पल्टिए। त्यो घटना घटेको समय बेलुकाको 7 बजेर केही बेर मात्रै भएको थियो। साहेब चेरुबु नजिकको त्यो घटना उल्लेख गर्दा अर्को महत्त्वपूर्ण घटना पनि उल्लेख गर्नुपर्ने हुन्छ।
श्री बाबाले एक दिन एउटा रुखको तेर्सो पारेर गएको एउटा हाँगामा पिङ बाँध्नुभयो अनि स्वनिर्मित साधनमा बसेर उहाँ सबैलाई हर्षविभोर पार्दै बडो मजासँग माथि तल गरी पिङ मच्चाउनु भएको थियो। त्यसै बेला अकस्मात उहाँले जमिनमा बसिरहेका भक्तहरूलाई यता हेर भन्नुभयो। तिनीहरूले माथि हेरे, त्यहाँ त फुलै फुलद्वारा भव्य रूपले सिँगारिएको झुलनामा बसिरहनु भएको वृन्दावनका सुन्दर गोपाल श्रीकृष्ण पो देखे। अनि त्यस बेलामा पनि केही भक्तहरू त बेहोस भइहाले र आखिर श्री बाबाले नै तिनीहरूमाथि अक्षता छरेर तिनीहरूलाई बिउताउनु भयो। त्यसरी छर्ने ती अक्षता पनि उहाँले आफ्नो हात हल्लाएर प्राप्त गर्नुभएको थियो। ती मूर्छा पर्नेहरू जब रन्थनी थिए हर्षको आँसु बगाउँदै बिउजे, त्यतिखेर श्री बाबाले तिनीहरूलाई भन्नुभयो, शान्त हौ, उत्तेजित नहौ, यस्तै हुने भएर नै म यस्ता दर्शनहरू दिन चाहन्न। यस्तै मैसुरमा कुनै भक्तको घरमा श्री बाबा अतिथि बनेर बस्नुहुँदा पनि अर्को घटना घटेको थियो। त्यहाँ ती परिवारका पुरोहितलाई अप्रत्याशित रूपमा नै श्री बाबाले नरसिंह रूपको दर्शन दिनुभयो र त्यो देख्न साथ ती ब्राह्मण मूर्छा परिहाले। धेरै घन्टासम्म नै तिनको होस आएन। त्यसरी नै अर्को एउटा अवकाश प्राप्त स्वास्थ्य इन्सपेक्टरसँग ईश्वर र ईश्वर तत्त्वको बारेमा एक बखत कुरा गरिरहनु भएको बेला श्री बाबाले तिनीलाई आफ्नो निधारबाट निस्किरहेको ज्योति देखाइदिनु भयो। त्यस्तो अनौठो तेजको अचानक अनुभव गर्नुपर्दा तिनी पनि बेहोस हुन पुगे। पुरै 70 घन्टासम्म नै होसमा आउन सकेनन्। त्यस बखत तिनका सन्ततिले तिनलाई यसरी मृत्युको ढोका नजिकै लगिदिनु भएकाले श्री बाबालाई गाली नै पनि गरे। कमलपुरका एक भक्तले श्री बाबासँग आफूलाई केही अलौकिक चमत्कार देखाइदिन अनुरोध गरिरहन्थे। एक दिन श्री बाबाले तिनलाई बोलाउनु भयो र साथै तिनका परिवारका आमासहित अरू सदस्यहरूलाई पनि आउनु भन्नुभयो। अनि तिनीहरूलाई श्री विष्णुका 10 अवतारहरूको दर्शन दिन लाग्नुभयो। क्रमशः श्री मत्स्य अवतार, श्री कूर्म अवतार, श्री वराह अवतारसम्म कुनै घटना नघटिकनै बित्दै गए। तर जसै श्री नरसिंह अवतारको भयावह मूर्ति देखियो अनि त तिनीहरू डरले चिच्याउन थाले। त्यति मात्रै होइन, आफ्नो टाउकामाथि त्यो घरै भत्केर आउने त्रासले डाँको छोड्न थाले। तिनीहरूले एकै स्वरमा बस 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 भयो पुग्यो भनेर चिच्याए। त्यति बेला नै मङ्गल आरती पनि गरिहाले त्यहाँ उपस्थित अरू व्यक्तिहरूले। अनि मात्र श्री बाबाले पनि आफ्नो स्वरूप धारण गर्नुभयो। आश्चर्यको कुरा त के छ भने मङ्गल आरती गर्ने व्यक्तिहरूले भने ती 10 अवतारको कुनै पनि रूप देखेनन्, किनभने तिनको निमित्त ती देखाइएकै थिएन, त्यसैले तिनले देख्न पाएनन्। ती दशावतारका रूप कर्णम परिवारका कुनै एक नातेदारलाई पनि दर्शन दिने कृपा श्री बाबाले गर्नुभएको थियो। वास्तवमा भन्ने हो भने ती परमधाम भएका व्यक्तिको शारीरिक बनावट ज्यादै कमजोर भएकोले ती अवतारका दर्शनको परम आनन्द तिनले थाम्नै सकेनन् र ती दिवंगत नै भए। श्री बाबाले तिनलाई अरूहरूलाई झैँ सोझै पनि देखाउनु भएन। तिनीलाई त चित्रावती नदीमा आफूसँगै लैजानु भयो र नदीको जलमा परेको उहाँको आफ्नो प्रतिबिम्बलाई हेर्न भन्नुभयो। ती व्यक्तिले पछि भने अनुसार पहिले तिनले श्री सत्य साई बाबा स्वयंलाई नै देखे, अनि पछि मात्र पुराणहरूमा वर्णन गरिएका क्रमले श्री विष्णुका दशैं अवतारहरू देखे। कल्की अवतार चाहिँ घोडामाथि चढेको श्री बाबाको स्वयंको स्वरूप नै थियो रे। मैसुर सचिवालयका एउटा कर्मचारी कृष्णमूर्तिको काण्ड सम्झिएपछि भने श्री बाबाले त्यस्ता दर्शनहरू देखाउने कृपा गर्न अन्कनाउनु भएको कुरालाई जोसुकैले पनि ठिक हो भनी राम्ररी सम्झन सक्छ। हो त, श्री बाबाले यस्ता दर्शन हेर्न उपयुक्त स्थितिमा पुगेका व्यक्तिहरूलाई मात्र देखाउने अनुग्रह गर्नुहुनेछ। त्यस्ता दर्शन देखाउन उपयुक्त समय, त्यो अनुग्रह प्राप्त गर्न उपयुक्त व्यक्ति र कस्तो किसिमको दर्शन उपयुक्त हुन्छ भन्ने बारे निर्णय गर्ने न्यायाधीश स्वयं श्री बाबा नै हुनुहुन्छ। यस्तो अनुग्रह प्राप्त गर्ने सौभाग्य पाएको व्यक्ति हर्षोतिरेक अवस्थामा पुग्न गई यस किसिमको परम आनन्दलाई धान्न नसक्ने ज्यादै कमजोर खाले उसको आफ्नो शारीरिक बनौटको कारणले गर्दा दिवंगत पनि हुन सक्छ। त्यसो भएमा पनि यस्तो परम आनन्द र गौरव प्राप्त मृत्युको लागि केवल कृतज्ञ मात्र हुनुपर्दछ। त्यति बेला श्री सत्यसाई बाबा बेङ्गलोरमा रहनुहुँदा प्रत्यक्ष रूपमा केवल 17 वर्षको सानो केटा मात्र हुनुहुन्थ्यो। उहाँले धारण गर्ने वस्त्रहरूमा पनि एउटा सेता आधा बाहुले कमिज आङमा र धोती कम्मरमा लगाउनुहुन्थ्यो। माथि उल्लेख गरिएका कृष्णमूर्ति स्तोत्र गाउने भजन मण्डलका एउटा जोसिला सदस्य हुनका साथै दर्शनार्थ धेरै नै गइरहने व्यक्ति थिए। त्यसो हुँदा एक दिन बिहान 8 बजे श्री बाबाको सम्मुख परेको बखत अलि जोसिलो चालले तिनले भने, हजुर ईश्वर हुनुहुन्छ भन्ने कुरा मलाई थाहा छ, त्यसैले मलाई हजुरको वास्तविक स्वरूप देखाइदिनु पर्यो। श्री बाबाले तिनलाई पन्छाउन कोसिस गर्नुभयो, तर केही लागेन। अनि उहाँले तिनलाई उत्ति नै खेर त्यही श्री शिरडी बाबाको एक चित्र निकालिदिनु भएर त्यसलाई आफ्नो अगाडि भित्तामा अड्याएर ध्यान गर्ने निर्देशन दिनुभयो। एकाग्र भएर त्यो चित्रमा हेरिरहन आदेश दिएर अरू भक्तहरूलाई दर्शन दिन तिनीहरूकै घर घरमा जानुभयो। श्री बाबा त्यहाँबाट 12 बजे मात्र फर्किनुभयो। उहाँले दैले ठेडो पार गर्न साथ श्री कृष्णमूर्ति खुसीले ठुलो स्वरमा चिच्याएर भित्री कोठामा मूर्छित हुन पुगे। एकछिनपछि होसमा आएपछि पनि तिनी थरथर काँपिरहेका थिए र लामो लामो सास फेरिरहेका थिए। तिनले आफ्नो आँखा पुरै बन्द गरेर पनि श्री बाबालाई एक कोठाबाट अर्को कोठामा खेद्दै पछ्याइरहेका थिए। अनि कुनै बेला करुण स्वरमा र कुनै बेला आधिकारिक स्वरमा मलाई हजुरको चरण दिनुहोस्, कृपया हजुरको चरण छुन दिनुहोस् भनेर कराइरहन थाले। आँखा पुरै बन्द भए पनि केवल घ्राण शक्तिद्वारा श्री बाबा ठिक कुन ठाउँमा हुनुहुन्छ भन्ने कुरा उनलाई ज्ञान भएको स्पष्ट रूपमा देखिन्थ्यो। किनभने श्री बाबा जता जानुहुन्थ्यो उतैतिर उहाँलाई उनले सु सु गरी सुँगेर पछ्याउँदै जान्थे। तर श्री बाबाले तिनलाई कहिले बिस्तारै अलि पर धकेल्नुहुन्थ्यो भने कहिले स्वयं लुक्नुहुन्थ्यो अनि कहिले स्वयं बस्नुभएको उहाँले आफ्ना पाउलाई आफू मुनि नै बलियोसँग कसेर राख्नुहुन्थ्यो। तर कहिले पनि तिनको त्यस्तो प्रार्थनालाई मान्नु भएन। श्री कृष्णमूर्तिलाई आफ्ना आँखा खोल भन्दा आफूलाई अरू कुनै चिजमा पनि आफ्ना आँखा पार्न इच्छा छैन भनी आँखा खोल्नै मानेनन्। उनी केवल श्री बाबाका चरण हेर्न र तिनै छुन मात्र चाहना गर्दथे। उनको यस्तो किसिमको जोस र आनन्द अलिकति मात्र पनि नघटिकन कैयौँ दिनसम्म रहिरह्यो। श्री बाबाले त्यो देखेर तिनको त्यस्तो हर्षातिरेक अवस्थामा उहाँको चरण छोए भने तत्कालै तिनको प्राण गइहाल्छ भन्नुभयो। त्यसैले श्री बाबाले शान्तसँग तिनलाई आफ्नो घरमा जान आग्रह गर्नुभयो। साथै तिनी घर गएमा त्यही नै गएर आफूले दर्शन दिने कुरा पनि भन्नुभयो। अनि आफू भने सिभिल स्टेसनतिरको अर्को एउटा घरमा सर्नुभयो। उता श्री कृष्णमूर्तिले भने सन्तुष्टि लिई आफूलाई सम्हाल्नै सकेनन्। आफ्ना आँखा बन्द गरेर नै उनले घ्राण शक्तिद्वारा नै श्री बाबा बस्नुभएतिरको बाटो कसै गरेर पत्ता लगाए। तिनले एउटा टाँगामा बसेर टाँगावाललाई श्री बाबा बस्नुभएको घरतिरको बाटो बताए। त्यहाँ पुगेपछि तिनी टाँगाबाट सुत्त ओर्लेर त्यो घरको कम्पाउन्डको चारैतिर दौडे। भवनको चारैतिर घुमेपछि त्यो बेला श्री बाबा जुन कोठामा राज भएथ्यो त्यही कोठाको झ्यालमा ड्याम ड्याम हान्न थाले। तर श्री बाबाले तिनी हर्षातिरेकले व्याप्त भइराखेकाले तिनको जीवनमा अझै पनि खतरा भइराखेको कुरा स्पष्ट पारिदिनु भयो। त्यसैले उनको पछि लागेर आएका उनका नातेदारले तिनलाई घिसारेर नै उनको घर फर्काए। तर त्यस्तो अवस्थामा पनि तिनी भने अझै आफ्ना आँखा पुरै बन्द गरेर नै श्री बाबाका चरण पाउने प्रार्थना गरिराखेकै थिए।
उपवासै बसेर पानीसम्म पनि नपिएकाले तिनी ज्यादै नै कमजोर भइसकेका थिए। त्यसैले उनका केही मानिसले तिनलाई अस्पतालमा लगे। बल्ल श्री बाबाले अस्पतालमा आफ्नो पादतीर्थम चरण पखालेको जल, जसलाई चरणामृत पनि भनिन्छ, पठाइदिनु भयो। त्यो जल पिउन साथ तिनी घर ल्याइन सक्ने शक्तिशाली भइहाले। यसरी घर पुगेपछि तिनले त्यहाँ रहेका सबैलाई भजन गर्न भनेर आफू पनि त्यही भजन गरेको कोठामा नै एउटा खाटमा पल्टिरहे। भजन सिद्धिसकेपछि पनि तिनी भने उठेनन्। अनि त त्यति बेलासम्ममा परमधाम पो भइसकेका रहेछन्। तिनले आफ्ना परमेश्वरका चरणहरूलाई छुन पाइसकेछन्। नदीले आफू विलीन हुने समुद्र पाइसकेको थियो। यस्तो अवर्णनीय परमानन्द प्राप्त गर्न योग्य त्यो आत्मा कति उच्चस्तरीय रूपले विकसित भइसकेको हुँदो हो। धन्य। ओम श्री साईराम।